2081 सालको एसईई परीक्षामा जिपिए 4 ल्याएको छात्रा।
तपाईँ सुनगाभामा कति कति कक्षादेखि पढ्दै आउनु भएको छ?
म सुनगाभामा नर्सरीदेखि नै पढ्दै आएको छु।
नर्सरीदेखि पढेर अहिले एसईईमा जिपिए 4 चाहिँ कसरी ल्याउन सम्भव भयो?
कसरी अब मेरो यो जिपिए 4मा त पक्कै पनि मेरो मेहनत छ, साथसाथै मेरो शिक्षकहरू, मेरो अभिभावकहरू, मेरो साथीहरूको साथ सहयोग र माया बिना यो सम्भव थिएन। सो यो जिपिए 4को रिजल्ट चाहिँ सबैको टोटल मेहनतले नै आएको हो।
हजुर, आजभन्दा करिब 9 वर्ष अगाडि होइन सुनगाभाकै समीक्षा सुवेदीले चाहिँ खुब जिपिए ल्याउनु भएको थियो, नेपालमा
दिदी चाहिँ मेरो ठुलो इन्सपिरेसन हुनुहुन्थ्यो। म वानमा पढ्थेँ, I know होइन, म वान क्लासमा पढ्थेँ, त्यही यता साइडको बिल्डिङमा उभिएर दिदीको सेलिब्रेसन हेरे हो। अनि त्यति बेला चाहिँ मलाई मेरो वान क्लासमा पढ्ने दिदी, मलाई मेरो वान क्लासमा पढ्ने क्लास टिचरले चाहिँ अब तिमी त्यहाँ क्लास 10मा गएपछि यस्तै गर्नुपर्छ भनेर भन्नुभएको थियो। अनि त्यो नै मेरो लागि ठुलो इन्सपिरेसन थियो। सो दिदी चाहिँ मेरो लागि ठुलो इन्सपिरेसन हुनुहुन्छ।
भाइ बहिनीहरूलाई होइन के सुझाव दिन चाहनुहुन्छ तपाईँले, कसरी पढ्यो भने 4 जिपिए ल्याउन सकिन्छ?
भाइ बहिनीहरूलाई चाहिँ यो 10 क्लासमा प्रेसर धेरै हुन्छ। सो प्रेसर बिना चाहिँ आफ्नो मनलाई बुझेर आफूलाई आफ्नो विक पोइन्ट र स्ट्रङ पोइन्टलाई फाइन्ड गरेर लागेर पढ्नुभयो भने चाहिँ एकदमै सजिलो हुन्छ भनेर।
तपाईँले कसरी पढ्नुहुन्थ्यो नि, त्यो ट्रिक के थियो खास यो 4 जिपिए ल्याउने सूत्र?
4 जिपिए ल्याउनलाई त्यस्तो ट्रिक चाहिँ चाहिँदैन। सो बेसिकली सुरुदेखि लास्टसम्म पढ्नुपर्छ, त्यही हो। मन लगाएर पुरै सब्जेक्टलाई इक्वल टाइम दिएर पढ्नुपर्छ। आफ्नो विक पोइन्ट, आफ्नो विक सब्जेक्ट कुन छ त्यसलाई हेर्नुपर्छ। फर इन my case मेरोमा चाहिँ सामाजिक मेरो लागि अलिकति विक थियो। सो मैले चाहिँ सामाजिकलाई चाहिँ एकदमै धेरै टाइम दिएँ। फर्स्ट टर्मदेखि नै सामाजिक र नेपाली लेख्ने पढ्ने गरेँ। सो अनि त्यसपछि सेम लेभलमा आएपछि सबै सब्जेक्टलाई इम्पोर्टेन्स दिएँ, त्यही हो।
घरमा कसरी पढ्नुहुन्थ्यो, रुटिन चाहिँ के थियो?
रुटिन थिएन, बेसिकली सबै सब्जेक्टलाई इक्वल टाइम दिएर पढ्थेँ, त्यही।
अब चाहिँ के भएको छ?
अब चाहिँ म ल पढ्छु, ल पढेर।
किन ल पढ्नुहुन्छ? लको चाहिँ धेरै 4 जिपिए ल्याउनेको चाहिँ धेरै होइन डक्टर बन्ने सपना हुन्छ, तपाईँ चाहिँ ल किन पढ्नु?
10 जिपिए 4 जिपिए ल्याउनेलाई चाहिँ धेरै जसोले साइन्स लिइरहेको देख्छु होइन। सो यो समाजमा चाहिँ साइन्स मात्रै पढेर डक्टर इन्जिनियर मात्र चाहिन्छ जस्तो लाग्दैन। सो मेरो चाहिँ इन्ट्रेस्ट पहिल्यैदेखि लतिर अनि पोलिटिक्सतिर अलिकति बढी इन्ट्रेस्ट छ। सो त्यही भएर ल चुज गरेको। सपना।